कन्याम जाने यात्रा एकदमै जारी नै भइरहेको छ। बाटो चाहिँ कन्याम थकाली अरे यो चाहिँ कन्याम पनि लगभग आधी घन्टामा पुगिन्छ।
सुन्नु चाहिँ सुनेको थिएँ।
बनाइ पनि रहेको रहेछ।
अब
अब चाहिँ हर्कटे बजार आयो।
एकदमै हुस्स परिरहेको छ यो हुस्से,
आज हुस्सै लागेको रहेछ।
पुरा हुस्से परिरहेको छ।
घाम पनि लाग्छ नि।
अब चाहिँ हर्काटे बजार आउँछ, हर्काटे बजार भएर जाने हो हामी।
साग,
अब चाहिँ हामी हर्कटे बजार आयौँ।
अर्ग्यानिक सागहरू।
एकदमै अर्ग्यानिक सागहरू पाउने ठाउँ बजार, हर्कटे बजार। हाम्रो बुवाहरू चाहिँ काम गर्ने ठाउँ चाहिँ यता पनि हो। हर्कटे बजार आएर पनि काम गर्नुभएको हाम्रो बुवाहरूले। यो चाहिँ पुरै मान्छे एकदमै भिडभाड हुँदो रहेछ यहाँ।
हर्कटे बजार यही हो।
तर पनि यतिको डेभलप हुनु भनेको त बजार भइकन
पहाडमा यसरी मजाले।
यस्तै छ हर्कटे बजार।
अब ओर्लेर खिच्नुहुन्छ भने के खिच्नुहुन्छ?
होइन, डाइरेक्ट जाउँ हुन्छ, नओर्लिउँ, यस्तै त हो नि त।
होइन, अहिले।
यही हो बजारै हो। तपाईँले केही छ यहाँभित्र केही चिज भने खोज्नु पर्यो ओर्लेर,
सस्तो बेसस्तो के छ सर? महँगो होला।
केही छैन केही।
ल अब काट्यौँ हामीहरूले हर्कटे बजार होइन, काटेको हो नि अब त होइन, काट्यो ठक्क।
पहाडमा त महँगो होला। यहाँबाट ल्याउने।
हामी चाहिँ यसरी कन्याममा आइपुग्यौँ। अहिले कन्यामको यो फोटो खिच्ने ठाउँमा आइपुग्यौँ। खिना, यो ठाउँमा आउँदाखेरि कस्तो फिल भइरहेको छ? कस्तो भ्यू आज हुस्सुले गर्दाखेरि केही देखिन नसकिने रहेछ। एकदमै आज चाहिँ हुस्सु, नभए चाहिँ यहाँदेखिको एकदमै सुन्दर भ्यू देख्नको लागि चाहिँ साह्रै रमाइलो ठाउँ। तर पनि जे होस् कन्यामको यो साइन देखाउँदै फोटो खिच्न चाहिँ जति मिल्ने रहेछ। ल
आउन।
यहाँ पर टप्पुमा चाहिँ नेपालको झन्डा राखेको रहेछ, त्यहाँनिर हिँडेर जानुपर्ने।
विष्णु अरूले पनि फोटो।
रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर।
अर्कै गीत
त्यही भएर
यो
लाउँदा नि हुन्छ होइन?
होइन।
कन्यामको भ्यूको चाहिँ फोटो खिचेर चाहिँ हामी यो के हो कन्याम बजार हो यो मामा?
मलाई चाहिँ हाँस उठेको हाँस उठेको।
हो, कन्याम ठ्याक्कै।
ठक्क कन्याम बजार हामी हुँदै अहिले चाहिँ अब हामी होर्स राइडिङमा गइरहेको छौँ।
अर्कै गीत हालिदिँदा हुँदैन नि?
एउटा होर्स त यहाँ देखिहाल्यो। होर्स राइडिङ अनि चिया बगानतर्फ जाँदैछौँ।
लाइन राखिरहेको छु होर्सको।
पुरा होर्सहरूलाई यहाँ लाइनमा राखिरहेको रहेछ कतिदेखि
अब हामी गाडी राख्यौँ,
पहिले फोटो खिचेर आउँ होला।
ड्रेस लाउने होइन।
अँ।
यहीँनिर हो नि अब हामी ड्रेस लाउने अनि ड्रेस लाएर होर्स राइड गर्ने यहीँ हो मामा?
लगाइरहेको त्यो ड्रेस।
हो।
ओके ल अब उत्रेर चाहिँ रेडी हुनु पर्यो।
ड्रेसै बुझाउनु पर्ने।
अँ।
यसरी यहाँनिर दोकानमा आएर आफ्नो आफ्नो यहाँ ठाउँमा आएर चाहिँ
भाइहरूको लागि चाहिँ यस्तो
लुगाहरू कस्तो लाउने हो यहाँनिर ठक्क हेरेर आफूले देखाइदिएपछि उहाँहरूले लुगा भाडामा दिनुहुँदो रहेछ। अनि त्यस पछाडि चाहिँ लगाएर चाहिँ होर्स राइडिङमा जानुपर्ने
छ कि अहिले आएको, अनि यस्तो छ, दुईटा छ।
कुन चाहिँ लाउने यो चाहिँ लाउने?
भाइको लागि चाहिँ यहीँ होला, नौरसोरी लाउनुहुन्छ कि?
हुन्छ। म पनि छान्छु नि एउटा। टपमा गएर चाहिँ भ्यू हेर्ने हो भने साह्रो राम्रो देखिने रहेछ त्यो टपबाट, नेपालको झन्डा फरफराउँदै। एक प्रकारको साह्रै रमाइलो ठाउँ कन्याम, चिया बगानले भरिएको। मान्छे हिँडिरहेको छ त्यहाँ, दबाई लगाइरहेको छ।
अनि उयो भयो नि त।
यसरी चडक्क परेर चाहिँ लुगा लगाएर चाहिँ यहाँनिर रेन्टको लुगा लगाएर चाहिँ हामी अब घोडा चढ्न गइरहेको छौँ चियाबारीमा। मजाले घोडामा चढेर चाहिँ घुम्ने हो अरे चियाबारी। साथीभाइ हो, एक्साइटेड हुनुहुन्छ तपाईँहरू?
कथाले के के माग्दो रहेछ अब?
दिदी एक्साइटेड? खोइ एक्साइटेड भएको जस्तो गरेर भन्नु नि हो।
Yes, we are.
There you go. Rahul sir, जानुभन्दा उता जानुभन्दा अगाडि केही दुई शब्द, कतिको एक्साइटेड हुनुहुन्छ?
खुसी छु।
एकदम खुसी छु। ल ल ल।
कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
किन कस्तो लाग्दैछ घोडामा चढ्दा? यसको यो म चढेको नाम चाहिँ के हो दाजु?
यो घोडाको नाम त तुफान हो।
तुफान हो? ओहो तुफान। हाम्रो ज्वाइँ पनि यसमै चढेको हो नि त हिजो अस्ति आउँदा।
हो,
मेरो ज्वाइँ तुफानमै चढेको हो नि त। उ यसको नाम, त्यो सेतोको नाम
पुस्तकको खै त्यो बादल के
बादल हो। राहुल सर कस्तो हुँदैछ? घोडी चढेर हामी चाहिँ उहाँ सुटिङ एरियामा गइरहेको छौँ फोटो सोटो खिच्न। मजा आइरहेको छ, मजा आइरहेको छ। अहिलेसम्मको हाम्रो एक्सपिरियन्स एकदमै।
हेलो, खोइ त हेलो गरिदिनु भएको, हेलो।
हेलो, एकदमै मजाको एरिया रहेछ। यस, हाम्रो भाइले चाहिँ यहाँ एकदमै फोटो खिचिदिइरहनु भएको छ, भिडियो फोटो सबै गरिदिइरहनु भएको छ। एकदमै मजाको एरिया छ। हिना चाहिँ अहिले बादलमाथि चढेर चाहिँ हिँडिरहेको छिन्। मेरो चाहिँ यहाँ तुफान अरे।
लगाइदिनु त।
यसरी हामी यो एकदमै चिया बगानको बिचबाट हुँदै गइरहेको छौँ। मजाको ठाउँ रहेछ। मेरो तुफान चाहिँ अलिकति बाटो छोडेर उता भित्ता भित्ता आउन खोजिरहेको छ तुफान।
यो पिसाब गर्नलाई साइड लागेको,
हजुर, साइड लाग, साइड दिएको नि।
साइड भन्दा पिसाब गर्नलाई।
ए उहाँ उसको नाम के अरे? भक्तेलाई साइड दिएको रहेछ ऊ। अनि यहाँनिर पिसाब पनि फेरिरहेको रहेछ तुफानले। साह्रो परेछ बिचरालाई, अघिदेखि राम्रो ठाउँ हेरिरहेको रहेछ। तुफानले पिसाब पनि फेरिसक्यो। अब हामी फेरि हिँड्दैछौँ। हामीलाई त तल छोडिगयो नि भक्तेहरूले, बादलहरूले। यो चियाबारीको बिचबाट यसरी भ्यू हेर्दै जाँदाखेरि मजाको देखिँदो रहेछ। यस्तै
अहिले हामी ठ्याक्कै सुटिङ एरियामा आइपुगेको छौँ।
सुटिङ एरियामा है।
हजुर,
ओहो दामी भ्यू हुँदो रहेछ नि त सुटिङ एरियामा त। सुटिङ एरिया रहेछ। अहिले यो घोडालाई स्पिड कुदाउने ठाउँ पनि यहीँ हो।
स्पिड कुदाउने यहीँ नै हो।
हजुर हजुर, अलिअलि त अब कुदाउनु पर्यो नि।
कुदाउन सक्नु पर्यो दाइ, मैले कुदाउन सक्नु पर्यो नि त।
तपाईँले कुदाउनु
अन्त ल हो, आइदिनु आइदिनु दाइ। यसो हेलो हेलो पनि गरिदिनु न दाइ। हो ल, बिस्तारै जानु ल
एकदमै मजा आइरहेको छ घोडामा, एकदम ठिक छ।
ल
यतिकै आउनु, आइज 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 आइज,
यता सँगै गर्ने भनेको ऊ हेर
आउँछ आउँछ आउँछ, आइरहेछ, तपाईँ आउनु न,
त्यसो रोक।
आउँछ, ल्याउनु ल्याउनु ल्याउनु, आउँछ।
यहाँ सँगै हिँड्ने भनेको नि।
सँगै मिल्दैन क्या, लात हान खेल्छ।
हो, त्यसरी आउनु त ल, आउनु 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 ल, आउनु ल, दुईजना आउनु।
यस्तो
हेलो।
हामी चाहिँ अहिले फर्किँदैछौँ वहाँनिर एकदमै सुटिङ सेन्टरमा गएर चाहिँ फोटोहरू खिचेर भिडियोहरू गरेर अहिले तुफानलाई एकछिन चाहिँ मैले गुटुटु कुदाएको मजा हुँदो रहेछ एकछिन चाहिँ। एकदमै कुद्नको लागि चाहिँ एकदमै जहिले पनि उनीहरू एक्साइटेड हुँदो रहेछ, एकदमै कन्ट्रोल गरेर लानु पर्दो रहेछ, नभए कुदिहाल्दो रहेछ। यो फेरि सबैभन्दा धेरै छिटो कुद्ने, स्पिड कुद्ने, मजाले कुद्न रहर गर्ने चाहिँ यो तुफानै हुँदो रहेछ, यो तुफान घोडा नै रहेछ।
स्पोर्ट चाहिँ यो ओभर कुद्ने चाहिँ यही हो।
स्पोर्टको ओभर, स्पोर्ट हुँदाखेरि ओभर कुद्ने चाहिँ यही हो नि।
यही छ। सबै।
तुफान।
सबै घोडा कुद्दैन नि त त्यसरी।
हो नि, यस्तो छ मेरो तुफान चाहिँ। किन यहाँ भनिदियो भिडियोमा कस्तो भयो एक्सपिरियन्स घोडाको? अघि डर लागिरहेको थियो, अहिले चाहिँ लागेन?
सुरुमा डर हुन्छ।
ठिक छ, एकदमै रमाइलो एक्सपिरियन्स हुँदो रहेछ। ल, अघि हामी यहाँ पारीबाट चढिरहेको थियौँ, अहिले फेरि त्यही ठाउँ आइपुग्न आँट्यौँ। गन्तव्य पनि फेरि आइपुग्यो। अघि जुन ठाउँबाट चढेको त्यही ठाउँमा आइपुग्यो। यस्तो सिमेन्टको डिलबाट चाहिँ घोडामा ठ्याक्क चढेर अनि हिँड्नु पर्दो रहेछ। यो सिसामा हिँड्ने ठाउँ रहेछ। पिङ पनि खेल्दा हुने रहेछ। हामी यहाँ त्यहाँ जाँदैछौँ हामी। अनि यहाँनिर गरिसकेर चाहिँ हामी फेरि झापा झर्नेछौँ। एकदमै यहाँको अझै पनि कुहिरो हुस्से चाहिँ अलिअलि लागिरहेको रहेछ। तर जे होस् माथि यहाँबाट चाहिँ छिरेर चाहिँ उहाँ माथि गएर त्यहाँ फोटो खिच्ने भ्यू, पिङ खेल्ने ठाउँ, एउटा सानो रमाइलो गर्ने ठाउँ चाहिँ राखिदिएको रहेछ मजाको। यसरी स्टेयरबाट हिँडेर चाहिँ माथि आइपुगेपछि यहाँनिर पिङ खेल्ने ठाउँ रहेछ यहाँनिर।
यहाँ पो हो।
अनि उहाँ चाहिँ स्काई वाक अरे उहाँ चाहिँ। पहिला चाहिँ हामी पिङ खेलेर अनि जाने परियो। एकदमै।
देखिनको ठिक्क खिच्छौँ नि हामी। उता हो भान्जी, हो त्यसरी ठ्याक्क।
यो चप्पल लाउँदैन।
ती फालिदिनु न।
कति कति समयसम्म हुन्छ यो? है, हामीहरूलाई नि धेरै परेसान नहुन्थ्यो
होइन, त्यो लिमिट हुन्छ यसको।
होइन, र पनि अब गर्ने भन्दा अलिक यतै गर्नु।
साङ्ली लाउने फेरि।
होइन, त्यो गर्ने भन्दा चाहिँ अलिक
त्यसै खेलाउने हो र?
त्यो गर्ने भन्दा चाहिँ अलिक यतै ल यतै चाहिँ गर्नु।
त्यहाँ राख एउटा।
भान्जी, के छ दुई शब्द अब यो खेल्नुभन्दा अगाडिको? ठ्याक्क यो स्विङ चाहिँ यहाँबाट सर गएर चाहिँ यस्तो यत्तिको यत्तिको बाइक जान्छ यो छ।
तल हेर्दा त त्यो माथि हेर्नुपर्छ।
मलाई हेर त।
त्यहाँ रेडी बनाउनु त, छन्नु छन्नु छन्नु।
ए, यतादेखि है भिडियो चाहिँ।
खै यहाँले भात।
मलाई रेडी बनाउनु तपाईँ चाहिँ।
पछाडिदेखि पनि हो यो साइड।
मोबाइल रेडी छ।
भयो, यतिकै दाजु।
त्यत्तिकै हो, टेन्सन नगर्नुहोस्।
ल।
ओ, भयो दाजु, भयो।
कहाँ? वाउ!
ठ्याक्क अब स्काई वाकको लागि चाहिँ हामी जाँदैछौँ। यसरी चढेर जानु पर्दो रहेछ सानो सिँढी। अनि यहाँ माथि झन्डाको तलतिर चाहिँ चप्पल खोल्नुपर्ने अवस्था अरे।
सिसामा चाहिँ चप्पल लाएर जानु।
सिसामा चाहिँ चप्पल लाएर जानु भएन।
आउनुहोस्, आउनुहोस्, भान्जी, आउनुहोस्।
चप्पल खोल्नु बिर्सी गएछु मैले चाहिँ। के भन्नुहुन्छ? आमामा, स्काई वाक भनेको चाहिँ यही रहेछ। यहाँदेखि चाहिँ छर्लङ्ग मुनि देखिँदो रहेछ। सिसा त फुट्दैन।
उहाँ तल गएर यो फ्ल्यागको।
खुट्टा लाउन कतिको आँट आउँदैछ।
यो फ्ल्यागको। ए, तर अहिले खिचिसकेर।
ठ्याक्क यहाँ बसेर चाहिँ भिडियो गर्ने ठाउँ हेर न, यहाँ कति मजाको भ्यू।
खोइ न हौ एकछिन।
यहाँभित्र नजानु, माथि तल आएर खोल्दो रहेछ।
भिडियो गर्ने ठाउँ हेर न यहाँ कति मजाको।
होइन, यहाँभित्र नजाने, म जुत्ता लाएर खोल्नुपर्छ कि।
ल त हेर न,
ल
राम्रो चलेको छ।
Singapore, Hong Kong,
London.
जाउँ जाउँ जाउँ।
London.
उहाँको रेकर्ड भइसकेको छ।
अब ढाकाको साडी किन्नलाई भनेको चाहिँ त्यस्तो खालको
हामी चाहिँ
तपाईँले के बोल्नु न त यहाँ।
सिङ्गापुरीहरूले लगाउँछ।
एकदमै रमाइलो भ्यूहरू ठाउँ रहेछ यहाँनिर हेर्ने। माथि उहाँ स्काई टावरमा पनि हामी पुग्यौँ अनि माथि पिङ पनि खेल्यौँ। अनि अहिले चाहिँ हामी त्यो सबै फोटो खिच्ने भिडियो गर्ने कार्यक्रमलाई सकेर चाहिँ यहाँनिर हामी फेरि भ्यूहरू हेर्दै हामी तल स्टेयर्सबाट गइरहेको छौँ। अनि यो स्टेयर्स चाहिँ हेर्दाखेरि यस्तो, तर माथि आउन चाहिँ निकै गाह्रो, अब स्यास्यारा स्यास्यारै बनाउँदो रहेछ बानी छैन भने चाहिँ। यस्तै छ, रमाइलो रहेछ, एकचोटि आउनै पर्ने ठाउँ यहाँनिर। यो पिङ खेलेको फ्यामिलीले पिङ खेल्ने ठाउँ 300 रुपियाँ अरे यो अहिलेको समयमा, तर इन्ट्रेन्स फी मात्रै चाहिँ 200 रुपियाँ अरे। तर एकदमै वर्थ it, त्यो प्राइस पनि त्यस्तो साह्रो महँगो पनि होइन, एकदमै राम्रो लाग्यो। यहाँ कन्यामतिर आउँदाखेरि चाहिँ एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ यो। हुन्छ
त्यो
ल, हामी चाहिँ यसरी कन्याम घुमिसक्यौँ। कन्याम घुमिसकेर चाहिँ हर्स राइडहरू पनि गऱ्यौँ। अब भोलि तर अहिले चाहिँ अब हामी श्री अन्तुमा गएर बास बस्नु छ, त्यो भएको कारणले हामी जाँदैछौँ अहिले श्री अन्तुतिर कन्याम छोडेर। बाटो एकदमै, बाटो त यस्तै हो नि, घुमेकै
ओहो डमरू।
ढोका र डाँडो चाहिँ हो।
हुन्छ नि त।
के भयो, वाक्क भयो त, राम्रो भयो।
यो त यतिको त राम्रो बाटो भयो त हौ,
अन्त त भुइँदर भनेको कि भाइ
ओहो,
यतिकोमा पनि हो गर्छौ तिमी, यतिको त राम्रो बाटो हो नि।
बाटो चाहिँ
ल अब चाहिँ हामी श्री अन्तु आउनको लागि लगभग 3 किलोमिटर जस्तो मात्रै छ।
फ्रन्टमा छ नि त,
अब ल पुग्न आँट्यौँ। एकदमै बाटो एकदमै घुमेको बाटो छ।
बाटो चाहिँ राम्रो छ है एकदम।
जे देख्दा चाहिँ तपाईँहरू
अब डाँडा काँडा नहिँडेको मान्छेलाई चाहिँ एकदमै चिउचिउ नै हुन्छ।
नआउनुहोस् है,
होइन, आउनुपर्छ।
यो यसको नाम नलिनुहोस् तपाईँहरूले अरे।
होइन, एकदमै उहाँ राजु सर चाहिँ अब डाँडा काँडा त्यति
एकदम आउनु ठाउँ
त्यसो भने राजु कोइराला नजाँदै हुने रहेछ।
घुम्नु भएको रहेनछ।
पूर्वको त एकदम फेमस पर्यटकीय स्थल हो।
मलाई गाह्रो भएको छ यहाँ, तपाईँहरू नआउनुहोस्। म त परे परे, तपाईँहरू नपर्नुहोस्।
होइन इलाम
यहाँ त साथीहरू ल्याएर बिस्तारै झुक्काएर कहाँ ल्यायो अरे, घुम्नु गएको भन्थ्यो, यो कहाँ ल्याएको अरे, रमाइलो ठाउँ छ भन्थ्यो सरले अरे।
सरले के के कुरामा स्केजलमा हारेको रहेछ होइन।
यो कहाँ घारीतिर ल्याएर
त्यत्रो स्केजल बनाएको हेर्नु भएन।
श्री अन्तु भनेर हालेको थियो त नि स्केजलमा, त्यतिखेर चाहिँ केही भन्नु भएन।
त्यो गुगल सर्च गर्ने बिर्सेछ नि त।
बाटो थाहा भएन होला नि त।
ऊ श्री अन्तु भनेर यहाँ श्री अन्तु जाने बाटो भनेर त्यता लेखेको रहेछ।
गुगल सर्च गरे पनि यहाँ बाटो देखिँदैन, के गर्ने?
पहिले।
ठक्क हामी चाहिँ गाडी पार्क गरिसक्यौँ श्री अन्तुको डाँडामा। अनि हामी बस्ने ठाउँ चाहिँ उयो माथि कटेज भन्दो रहेछ, यस्तो सानो सानो ठ्याक्राक ठ्याक्राक घर हुँदो रहेछ। यो कटेजलाई चाहिँ मिलाउनु पर्दो रहेछ आफूले। एकदमै यहाँ जताततै यसरी गानाहरू बजाइरहँदो रहेछ, झिल्लीमिली पनि ठाउँ रहेछ उता पल्लोपट्टि। कस्तो भयो त यात्रा?
राम्रो भयो बाथरुम चाहिँ पहिला।
बाथरुम चाहिँ पहिला एकदमै सही रहेछ, मजाको ठाउँ रहेछ। बाटो कुनै कुनै चाहिँ अप्ठ्यारो, नभए त ठिकै हो। हामी चाहिँ अहिले हाम्रो कटेजभित्र जाँदैछौँ। मेरो श्रीमती अघि अघि आइपुगेछिन्, मेरो बुढी। ठ्याक्कै यहाँ आएर चाहिँ भ्यू हेरिरहेको रहेछ। एकदमै जाडो जाडो हुँदो रहेछ। अब चाहिँ हामी यहाँ घरभित्र लानेछौँ। हाम्रो आजको कटेज चाहिँ यो छ, श्री अन्तुको चाहिँ यहाँ कटेज भन्दो रहेछ। सुत्ने ठाउँ आजलाई यो रेस्टरुम यता रहेछ। सबै कटेजहरू यिनीहरू चाहिँ बाहिरबाट हेर्दाखेरि यस्तो देख्छ। हामी बसेको ठाउँको यो चाहिँ तलबाटको भ्यू।
मेरो बुढी यहाँ माथि बसिरहेको छिन्। एकदमै यस्तो ठाउँमा यो कटेज भन्दो रहेछ, मजाको ठाउँ रहेछ। हेर्दाखेरि पनि एकदमै बेग्लै भाइब आउने खालको। बेलुका भएपछि चाहिँ यहाँ श्री अन्तुमा ठक्क यसरी यहाँ बार्बिक्यू गरेर खाने बन्दोबस्त पनि पुरै मिल्दो रहेछ। ठक्क अर्डर गरेर चाहिँ यहाँनिर आफ्नो टिमहरू भएर चाहिँ बार्बिक्यू गर्दै लिँदै बस्ने ठाउँ रहेछ यहाँनिर। एकदमै भ्यूहरू हेर्दै। बुढी, के के अर्डर गर्यो हौ तिमीले? हो, के हो? बङ्गुर हो? के पड्क्यो हौ? ए, एकदमै सही, एकदमै राम्रो भ्यूहरू पनि त्यहाँनिर यसो हेर्दाखेरि रमाइलो। म चाहिँ यो केही हुँदैन होला यो श्री अन्तु डाँडा, यो डाँडै डाँडा मात्रै होला, सानोतिनो घरहरू होला भनेर सोचेको थिएँ। अब मैले सोचेको भन्दा चाहिँ जे होस् 100 गुणा रमाइलो ठाउँ रहेछ। जताततै यसरी गानाहरू बजाइरहने, यसरी ठक्क बसेर चाहिँ झिलिमिली लाइटहरू, यो घर पछाडि पनि त्यस्तै छ। यो ठाउँको नाम चाहिँ, यो यसरी खाने ठाउँको नाम चाहिँ यो रहेछ, अन्तु कटेज। अन्तु कटेज भन्ने ठाउँमा आएर चाहिँ यसरी जे होस् आफ्नो साथीभाइहरूसँग रमाइलो गरेर बार्बिक्यू सेकुवाहरू खान मिल्ने रहेछ। खाना थालीहरू विभिन्न सेकुवासँग भातहरू जे भने त्यही पाउँदो रहेछ यहाँनिर। मेन्यु पनि म त यस्तो साह्रो डाँडामा त्यस्तो साह्रो केही हुँदैन होला भनेको त पुरै मेन्यु हुँदो रहेछ यहाँ लिस्ट खानाको लागि चाहिँ। अब जे होस् जस्तो खान्छु भन्दा पनि एउटा धेरैवटा अप्सनहरू भएको ठाउँ नै रहेछ। यहाँ हाम्रो मामाजी हुनुहुन्छ।
म चाहिँ यही एकदम रमाइलो छ भान्जाहरूसँग।
कस्तो एकदमै मासु पल्टाउनको लागि तयार।
अब मासु पोल्नको लागि चाहिँ चिम्टा तयार गर्दैछु, यसलाई पुसपास गरेर।
हो नि। राजु सर, कस्तो जाँदैछ अहिलेसम्मको तपाईँको एक्सपिरियन्स श्री अन्तुमा?
हजुर अब ठिक छ, ठिक छ, एकदम ठिकै भन्नु पर्ला। एकदम खुसी छौँ हामी जे होस्।
जे होस्, हामीले यहाँ माथि आएर यति राम्रो ठाउँ छ जस्तो चाहिँ लागेको थिएन मलाई चाहिँ।
हजुर भोलि एकदम मजाले घाम लागोस्, हेर्नु पाऊँ। अब हेरौँ।
हामी चाहिँ भोलि बिहान उठेर चाहिँ यसरी श्री अन्तुको घाम हेर्न, घाम झुल्केको हेर्न जाने प्लान पनि भइरहेको छ। अहिलेको लागि चाहिँ यस्तै छ।
हिजो आएकै बाटो भएर फेरि हामी फर्किँदैछौँ। बिहानै 6 बजी हुन आँट्यो। श्री अन्तुको भ्यू टावरमा गएर चाहिँ हामी आज घाम झुल्केको हेर्ने। अब हेरौँ, हेर्न पाइन्छ कि पाइँदैन। अलिक घोरतिर आइसके पछाडि बाटो चाहिँ श्री अन्तु भ्यू टावरमा जाने पनि राम्रै रहेछ, बिचको बाटो।
धेरै जसो
ल, हामीले गाडी पार्क गर्ने ठाउँमा कार पार्क गरिसक्यौँ। यहाँनिर ठुलो पार्किङ एरिया रहेछ। अब यहाँबाट अझै फेरि हिँडेर जानु पर्दो रहेछ। अझै ठ्याक्कै यता आएर चाहिँ हिँड्न थालेपछि चाहिँ 10-15 मिनट हिँडेपछि चाहिँ त्यहाँ घाम झुल्केको ठाउँमा चाहिँ भ्यू हेर्न चाहिँ त्यहाँबाट हुँदो रहेछ। भ्यू टावर आउनुभन्दा अलिकति अगाडि चाहिँ यो एउटा सानो चोक रहेछ, बजार जस्तो। यसो बसेर चियाहरू खाने, टिकट काट्नु पर्दो रहेछ।
200 रुपियाँ।
त्यो चोकबाट अलिकति हिँडेपछि चाहिँ भ्यू टावर चाहिँ यहीँ रहेछ, नजिकै रहेछ। आज चाहिँ यसरी हुस्से एकदमै भएको कारणले चाहिँ हामीले चाहिँ देख्न पाइन्छ पाइँदैन भन्ने ठुलो प्रश्न आयो।
त्यस्तो हुँदैन नि त कहाँ।
त्यहाँ गर्ने हो।
सर, घाम हेर्न तयार हो?
तयार त तयार, तर खोइ त कता हो।
एकदमै यो आज हुस्सेले चाहिँ यस्तो हुस्से छ। इन्डिया आइपुग्यो अरे, अब नेपाल छिर्न आँट्यो। आम्मामा, हुस्से त बबाल छ नि हौ, यस्तोमा देख्न चाहिँ अलिक गाह्रै छ।
आज हामी यता घाम हेर्न आएको, यसरी यो टावरमा बसेर चाहिँ घाम हेर्नु पर्दो रहेछ। तर समस्या चाहिँ घामै झुल्किँदैन, हुस्सुले चाहिँ एकदमै हुस्सु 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 भएर चाहिँ हुस्सु आएपछि चाहिँ समस्या नै समस्या हुँदो रहेछ हो। अब यहीँनिर बस्ने हो, यसो एकछिन रमाइलो घुमफिर फोटो सोटो खिचेर चाहिँ यहाँनिर फोटो खिच्ने ठाउँ रहेछ, टक्क फोटो खिचेर चाहिँ अनि लाग्ने हो हामी। घाम देख्न पाइएन आज, अब फर्क्यौँ। अब हामी चाहिँ
घामको खुसीमा हामी बिहानै 5 बजे उठेर आएको।
बिहानै उठ्यौँ तर पनि देख्न पाइएन यो हुस्सुले गर्दाखेरि। अब जे होस् यस्तै ठाउँ रहेछ यहाँनिर भन्ने कुरो पत्ता लगाइयो, देखियो, अब त्यसैमा खुसी हुने हो।
ठिक छ।
लाग्यौँ अब हामी हाम्रो बाटो।
देख्दा चाहिँ अभागी अरे, नदेख्दा चाहिँ भाग्यमानी अरे।
हामी भाग्यमानीमै पऱ्यौँ त्यसो भने। हिँड्न नसक्नेहरूको लागि चाहिँ यसरी घोडाको बन्द व्यवस्था पनि यहाँनिर हुँदो रहेछ। ठाउँ ठाउँमा यसरी घोडा राखिदिएको हुँदो रहेछ। माथि हिँडेर जान लगभग आधी घन्टा 40 मिनट जस्तो लाग्दो रहेछ। तल आउन फेरि आधी घन्टा जस्तो लाग्दो रहेछ हिँडेर। आउन जानको लागि घोडा पनि त्यहाँनिर राखिदिएको चाहिँ हुँदो रहेछ। अब हामी चाहिँ हाम्रो गाडी पार्क गरेको ठाउँमा आइपुग्यो। अब फेरि यहाँदेखि चाहिँ गाडीको यात्रा उता होटलसम्मको। Thank you for visiting Shri Antu अरे। ल
तपाईँहरू गइकन मात्रै देखेको नि त फेरि।
यसरी हामी चाहिँ फेरि झापा झरिँदैछ।
झापा झऱ्यो कि नि,
बाटोको अवस्था यस्तो छ। यो चाहिँ मेची राजमार्ग अथवा मेची हाइवे भन्छ यो बाटोलाई चाहिँ। यो बाटोले चाहिँ झापा, इलाम, कन्याम सबै पुर्याउने बाटो यहीँनिर रहेछ। अब यस्तो हुन्छ है।
झापा इलाम पाँचथर ताप्लेजुङ जोड्ने भन्नु
ताप्लेजुङसम्म लाने बाटो चाहिँ यो मेची हाइवे, मेची राजमार्ग यसले पुऱ्याउँछ। बाटो भनेको चाहिँ यस्तै घुम्ती, धेरै घुम्ती हुन्छ। यहाँ चाहिँ घुम्ती अलिक कतिजनाले चाहिँ टलरेट गर्न नसकेर अब त्यो त्यस्तै मान्छेलाई चाहिँ नजिया एन्ड भमिटेसन पनि हुन्छ।
धेरै धेरै सोचेर आउनु होला होइन, अध्ययन गरेर
अनि एकदमै दबाईहरू चाहिँ नजियाको दबाईहरू लिएर आउनुपर्ने रहेछ।
हामीलाई अगाडि जा भनेको होला नि।
आउँछ मान्छे।
अब झापा गएर हिजो अलिकति टिमाई तल्लो भाग हेरेको थिएन, त्यसलाई हेर्ने हो। अनि बुधबारेको हडियातिर पुगेको थिएनौँ, त्यो पनि भ्याइयो भने पुग्ने हो। अनि त्यहाँदेखि चाहिँ आज हामी दमक गएर बस्ने।
आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ। धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। सारङ्गी वीणा खैँजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै आ परमेश्वरको स्तुति गा। सारङ्गी वीणा खैँजडी बाँसुरी दस्तारे बाजा सितार।